आएको हुँ। मेरो हर कदमले त्यसलाई पुष्टि गर्नेछ। कृपया यसलाई हेर्दै गइदिनुहोला। व्यक्तिगत रूपमा मैले बेहोरेको लाञ्छनाको प्रतिशोध ग्यालेक्सी फोकेमा देखिएला भन्ने त्रास तपाईहरुलाई पनि हुन सक्ला, तर नलिनुस्, किमार्थ यो हुँदैन। सञ्चार माध्यमको दुरुपयोग कहिले गर्दिन र गर्न पनि दिन्न। मैले विगतमा मात्र होइन, भविष्यमा पनि कुनै गल्ती कमजोरी गरेको प्रमाणित भयो भने मेरै विरुद्धका सामग्री प्रसारण गर्ने सम्पादकीय स्वतन्त्रता ग्यालेक्सीका सबै माध्यमसँग सुरक्षित छ। गलत भेटिए, राज्यले प्रमाणित गरे म सहित अन्य सञ्चालकका, ठूला घरानियाका, विज्ञापनदाताका गलत प्रवृत्ति ग्यालेक्सीले सदा सर्वदा उजागर गर्नेछ। ग्यालेक्सीलाई कसैको पनि गलत कामको ढाकछोप गर्ने माध्यम बन्न दिने छैन, यो प्रण भयो। विज्ञापन नदिएको वा अदृश्य आर्थिक सहयोगको आग्रहमा आनाकानी गरेकै न्युमा सञ्चार माध्यमबाट हप्की दप्की मात्र होइन, अनाहकमा मैले जस्तो सार्वजनिक बेइज्जती बेहोर्ने धेरै व्यवसायी हुनुहुन्छ यो देशमा। कतिपय त यही हलभित्रै हुनुहुन्छ होला। आफ्नो मिडिया देखाएर निजी क्षेत्रसँग सौदाबाजी गर्ने र विज्ञापन वा अन्य बहानामा आर्थिक लाभ लिने प्रवृत्ति विरुद्ध ग्यालेक्सी सदा सर्वदा उभिनेछ। हामी निजी क्षेत्रका लागि ग्यालेक्सी त्रासको होइन, सहकार्यको भरपर्दो माध्यम बनोस् भन्ने चाहन्छौँ र यही मञ्चबाट अर्को प्रण गर्छु, रहुन्जेल ग्यालेक्सी बेदागे हुनेछ। अहिले मात्र होइन, भविष्यमा पनि ग्यालेक्सीसँग स्वार्थ बाजिएला कि भन्ने ठानेर म आफ्नो अन्य व्यवसायको नेतृत्वबाट अलग भइसकेको छु। गोर्खा मिडिया नेटवर्क र नेचर हब्स इन्टरनेसनल प्रणालीको अध्यक्ष एकै व्यक्ति हुँदा दुवै संस्थाप्रति न्याय गर्न नसकिएला कि भन्ने लागेर ग्यालेक्सीको तयारी हुनासाथ नेचर हब्सको मूल नेतृत्वबाट अलग भएको छु। तर त्यहाँ रहँदा मैले कुनै गल्ती कमजोरी गरेको प्रमाणित भए कानुन त दण्डको भागीदार हुने नै छु। मेरो व्यावसायिक जीवनप्रति कसैलाई कुनै शङ्का छ भने सार्वजनिक बहसका लागि पनि म सधैँ तयार छु, रहिरहन्छु। ओखलढुङ्गाको सामान्य राई परिवारबाट उठेर अनेकौं हन्डरका बीच आफ्नो बलबुताले सृजित परिश्रमको जगमा मात्र उभिएको हुँ। सङ्घर्षका कठिनतम घडीको प्रमाण भन्नु मसँग मेरो इमान मात्रै हो, जसलाई घरिघरि थरी थरीलाई देखाइरहनुपर्छ भन्ने म ठान्दिनँ। सही नियत राखेर खोज्न चाहनेका लागि चाहिँ म सधैँ खुल्ला छु। सधैँ प्रतिवाद गर्न सम्भव हुँदैन, मौन बस्नु आरोपको स्वीकारित्व चाहिँ होइन। प्रतिवाद नचाहेर होइन, नभ्याएर नगरेको हुँ। आवश्यक पर्दा जरुर गर्नेछु। सञ्चार माध्यम सार्वजनिक सम्पत्ति हो। केही अघिसम्म ग्यालेक्सी हाम्रो थियो। अघि प्रसारण प्रारम्भ हुने बित्तिकै नागरिकको भयो। नागरिकको यो सम्पत्ति मेरो वा अन्य सञ्चालकको व्यक्तिगत कारणले कहिल्यै तलमाथि हुनु हुँदैन। कुनै कारणवश सञ्चालकका रूपमा भोलि म ग्यालेक्सीमा नरहुँला, त्यसबेला पनि नागरिकको सम्पत्ति संरक्षणका लागि नागरिक नै भएर भूमिका निर्वाह गर्ने वचनबद्धता व्यक्त गर्दछु। भुइँ मान्छेको आवाजलाई प्राथमिकता दिने गोर्खा मिडियाका सबै माध्यमलाई सबैको साझा मञ्च बनाउन चाहन्छौँ। अन्त्यमा प्रारम्भिक नेतृत्व हामीले गरे पनि यो सञ्चार संस्थाको विकास र विस्तारको समग्र हिस्सेदारी यहाँहरूमै छ। ग्यालेक्सीलाई छोटो समयमै प्रसारणमा ल्याउन अहोरात्र खट्नुहुने पत्रकार, कर्मचारी, निर्माण र व्यवस्थापन सम्बद्ध कम्पनीहरू, व्यावसायिक साझेदार, केबल एवं डिटिएच वितरकप्रति आभार व्यक्त गर्दछु। ग्यालेक्सी 4K television, radio Galaxy, news portal र ग्यालेक्सी एपको शुभारम्भ समारोहमा यहाँ सम्पूर्णको समुपस्थितिप्रति कृतज्ञ रहँदै गोर्खा मिडिया नेटवर्कका सबै सञ्चार माध्यम समादरणीय दर्शक, श्रोता र पाठकप्रति समर्पण गर्दछु। धन्यवाद। शुभरात्रि।